म आफूलाई मौरी यसरी आफ्नो साथी बनाएको देख्दाखेरि मलाई मौरीले चिने जस्तो लाग्छ। मलाई एकदम सधैँ मौरीसँग खेल्न एकदम खुसी लाग्दछ।
हर पलको सहयात्री मेरो साथी टिभी।
पनि गर्नुपर्ने यार।
ए यहाँ तैँ हाल।
रेकर्ड भइरहेको छ तिम्रो, त्यो भइरहेको छ कि?
नानी कहाँ गयो कि भनेको? नानी।
पनि।
मेरो साथी टिभी हेरिरहनु भएको छ। दर्शकबिन, आज एकदमै यो हामी जोखिमपूर्ण ठाउँमा छौँ। यस अर्थमा किनभने मैले भनिसकेको छु तपाईँलाई अघि नै, अगाडिको फिचरहरू तपाईँले देखिसक्नु भएको छ, म काटेको, अनि त्यसपछि उहाँको शरीरभरि मौरी थिए। आज मसँग सूर्यप्रसाद लामिछाने हुनुहुन्छ। उहाँ विगत धेरै वर्षदेखिबाट यो बेगनास एरियामा उहाँ मह उद्योग भनेर सञ्चालन गरिरहनु भएको छ, मह काट्नुहुन्छ। सँगै उहाँसँग धेरै मौरीका घारहरू पनि छन्। हामीले अगाडिको फिचरमा तपाईँलाई देखाइसकेका छौँ। सूर्य सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
चलिरहेछ है?
यो मौरी भन्ने कुरा कसरी जान्छ भन्दा मौरी नहुने भने मानव पनि हुँदैन। मौरी छ र हामी आज यहाँ इन्टरभ्यूमा सुरु भएका छौँ।
हजुर, मौरीबाट धेरै कुरा सिक्न सकिन्छ अरे भन्छन्।
मजाले विश्वका ठुला ठुला राष्ट्रहरू यो मौरीकै कारणले विकास भएको छ।
हजुर
एउटा रानीको आधारमा यत्रा मौरीहरूलाई कन्ट्रोल गरेर आफ्नो गोलालाई व्यवस्थित गरेर सबै वर्करहरूलाई काममा पठाएर लगाएर आफ्ना बच्चाहरू हुर्काएर आफ्नो भविष्यको लागि पनि मह र मौरी, मह र कुट कलेक्सन गर्ने एउटा सञ्चित, म त भन्छु यसलाई प्राकृतिक मेसिन हो।
हजुर
कुनै पनि मानव अथवा कुनै पनि जीवजन्तुले यसरी आफ्नो लाइफको लागि सञ्चित गर्न सक्दैन, कुनै पनि चिजले पुष्परस कलेक्सन गर्न सक्दैन। जुन चिजले सक्छ त्यो एउटा पुष्परस कलेक्सन गर्ने प्राकृतिक मेसिन हो, त्यसलाई नै मौरी भनेर भनिन्छ।
सर, कति सालदेखिबाट यो मौरीको यो काम सुरु गरिरहनु भएको छ?
मैले त यो बच्चाबाटै नै मौरीमा इन्ट्रेस्ट भएको थिएँ, तर व्यावसायिक रूपमा लागेको चाहिँ सन् 2007 देखि मैले आफ्नो मौरी चाहिँ पेसागत रूपमा निर्धारण गरेको हुँ।
हजुर, हामी एकदमै जोखिमपूर्ण ठाउँमा छौँ, यसलाई छोटो गरौँ होइन।
हजुर,
तपाईँले यो मौरी काट्नुभयो, कस्तो हुन्छ सर? यो आनन्द लाग्छ कि अथवा यो जोखिम पनि हो एउटा होइन?
यस्तो हुन्छ,
कति टोक्छ सर?
जहाँ जोखिम छ त्यहाँ एउटा छुट्टै आनन्द पनि छ।
छुट्टै आनन्द। हजुर
यहाँ आज खागो मौरी काटेको तपाईँहरूले पनि देख्नुभयो।
हजुर
यो मौरीको चाका भनेको यो एपिसेरेना होइन, यो घरमा मानवको चाहना अनुसार यसलाई हामीले पाल्न सकिँदैन।
हजुर हजुर
तैपनि यो यस्तो जङ्गली स्वभावको मौरीलाई हाम्रो नियन्त्रणमा कसरी लिने भन्ने कुरा एउटा जोखिम मोलेर मैले धुवाँ लगाएर यसलाई काटेको छु। काट्दाखेरि पनि मलाई 5-7 वटाले टोक्यो, टोके पनि मलाई इम्युनिटी पावर बढिसकेको छ। यो मौरीसँग जुझ्ने मलाई टोके पनि कहीँ सुनिएको छैन, मलाई कुनै असर पनि परेको छैन।
अँ
यसलाई हामीले मह हार्भेस्ट गर्न चाहिँ सक्छौँ, तर हाम्रो नियन्त्रणमा पाल्न सकिँदैन। यो खुल्ला ठाउँमा चाका बुन्ने जातको खागो मौरी हो। यो काट्दाखेरि मलाई कस्तो फिल हुन्छ भन्दा जति रिस्क छ त्यसमा काटेर देखाउन सक्यो भने त्यति आनन्द लाग्छ। सामान्य भैँसी दुहुन कति सजिलो हुन्छ, रिस्क छैन, त्यो आनन्द मान्न छोडिसक्यो मान्छेले।
हजुर
अब त्यो भिरमौरीको मह काट्दाखेरिको हेर्नुहोस्, अब यो अहिले भर्खर चाहिँ खागो मौरी काटेको हेर्नुहोस्, यो एकदम जोखिम हो। यो जोखिम भनेको कस्तो हुन्छ, जहाँ रिस्क त्यहाँ एउटा बढी प्रफिट भने जस्तो। यति काट्यो भने मैले 2000 3000 प्राप्त गर्न सक्छु। किन भन्दा जोखिम ज्यान पनि जान सक्छ नि त, ज्यान त 2-3 हजार किन्न सकिँदैन।
हजुर
तर पनि यसलाई हामीले कसरी आफ्नो यिनीहरूको इच्छा अनुसार हामीले कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेर मैले आज यिनीहरूलाई कन्ट्रोल गरेर यिनीहरूलाई धुवाँ दिएर भगाएर अनि आफ्नो कन्ट्रोलमा लिएर मैले काटेको हुँ।
यसलाई हामीले राखौँ है। यसरी लागिरहँदाखेरि कतिको मुनाफा प्रफिट भन्ने कुरा कस्तो हुँदो रहेछ?
मुनाफा भनेको त सबैभन्दा ठुलो मुनाफा त मैले प्रकृतिबाट पाएको छु, जुन मौरीसँग सधैँ खेल्न जुझ्न पाइरहेको छु।
हजुर
यो नै मेरो मुनाफा हो। किन भन्दा मानवले आफैले आफैलाई स्ट्रङ हुन सक्नुपर्छ। मान्छे यहाँ बेरोजगारी भयो भनेर कति बेरोजगार भएर विदेश पलायन भएका छन्। यी मौरीलाई हेरौँ न, कुनै बेरोजगार छन्, कुनै मौरी, यति धेरै सङ्ख्या छ, यिनीहरूले सबैले आफैलाई काम पुगेको छ।
हजुर
त्यसरी नै मलाई जहाँसम्म लाग्छ यहाँ काम धेरै छ, मानव थोरै छौँ।
हजुर
जसरी मौरीले काम गरिरहेको छ त्यसरी नै मानवले काम गर्ने हो भने देश दिन 2 गुणा रात चौगुनाको हिसाबले वृद्धि विकास हुँदै जान्थ्यो।
विकास
यही मौरीको उदाहरण हेरेर पनि।
एक्ज्याक्टली। अब तपाईँको अब पर्सनल्ली हेर्ने हो भने पनि होइन, कतिसम्म अब
मेरो पर्सनल्ली हेऱ्यो भने पनि अहिलेसम्म मैले 10,000बाट लगानी गरेको उद्योग अहिले धन्नै 2-3 करोडको प्रपर्टी कलेक्सन गरिसकेँ।
उद्योगकै रूपमा विकास गर्नु? हजुर
अब मौरीका इक्विपमेन्टहरू उत्पादन गर्ने, मह काट्ने, मौरीको तालिम सञ्चालन गर्ने तथा अहिले आएर मलाई यो घरपालुवा मौरी भन्दा नि यस्तो जङ्गली रिस्क, एकदम रिस्क हुने काम पनि गर्न इच्छा पनि लागेको छ र यो काम गर्दाखेरि मलाई मजा पनि आएको छ र पैसा पनि आएको छ।
यत्रो 2-3 हजुर
यो रिस्क मात्रै होइन, पैसा पनि हो। यो मैले हातमा पैसा सम्हालिरहेको छु, यो वास्तवमा डलर हो।
हजुर
यो डलरलाई हामीले चिन्न सक्नुपर्दछ।
डलर। यो म अलिकति यो मौरीको महको, यही महको कुराकानी गरौँ होइन, अरूभन्दा धेरै लाग्ने रे, अनि यो मह के छ सर यसको फाइदा बेफाइदा अलिकति यसको बारेमा पनि बताइदिनु।
हजुर, यो कस्तो हुन्छ भन्दा मह लाग्ने होइन कि यसमा नेक्टरहरू जुन जुन फुलको नेक्टरहरू छ त्यसमा केही न केही त्यो डाइरेक्ट खाँदाखेरि पोइजनहरू हुनसक्छ।
हजुर,
त्यो पोइजनहरू ठिक्क खायो भने हाम्रो शरीरलाई चाहिने तत्त्वहरू शरीरले क्यापेसिटी अनुसार तान्न सक्छ। जब हामीले धेरै खान्छौँ त्यो के हुन्छ, पोइजन हाम्रो शरीरमा पैदा हुन्छ र मान्छेलाई रिङ्गटा लाग्ने, बमिन्टा आउने हुन जान्छ। त्यही भएर हामीले दैनिक 1 चम्चा 2 चम्चा खायो भने राम्रो। यसले चाहिँ अलि मतमत्याउने, वकाका आउने गर्छ, अलिक बढी डार्क हुन्छ यो घरपालुवा मौरीभन्दा यो खागो मौरीको मह।
अहिले तपाईँसँग कति जातका मौरीहरू तपाईँले पाल्नु भएको?
एक जातको मात्रै छ जुन घरपालुवा मौरी, त्यसलाई एपिसेरेना भनेर भनिन्छ।
यसो जङ्गलको मौरीहरूलाई यसलाई क्याप्चर गरेर यस्तो राख्न सकिन्छ सर?
यो सकिन्छ। अब एपिसेरेना हो, यो जङ्गलकै मौरी हो, यो घरपालुवा पनि भनिन्छ हो।
हजुर
मैले पाल्ने गरेको यो चाहिँ परम्परागतदेखि त पाल्दै आइएको थियो, तर अहिले हामीले हार्भेस्ट गरेको यो खागो मौरी हो, यो हाम्रो कन्ट्रोलमा नियन्त्रणमा पाल्न सकिँदैन।
हजुर
यो चाहिँ हामीले रिस्क मोलेरै म हार्भेस्ट गर्छौँ, यसलाई हामीले पाल्न सकिँदैन। यो खुल्ला आकाशमा हुन्छ।
हजुर।
मैले पालेको चाहिँ जुन एपिसेरेना हो त्यो चाहिँ अँध्यारो कोठामा चाका लाग्ने भएर त्यसलाई मुढाबाट आधुनिक घरमा निर्माण गरेर त्यसलाई आधुनिक घरमा व्यवस्थित गर्दै आएका छौँ। त्यसलाई हामीले आफ्नो कन्ट्रोलमा पाल्न सकिन्छ बल्ल।
यसको प्राइसको पनि कुरा गरौँ होइन, यसको कतिदेखिबाट कतिसम्म मानुको के को हिसाबले पाउँछ यसलाई?
हजुर, हामीले घरपालुवा मौरीको मह चाहिँ पर केजी 900 रुपियाँ केजी बेचिन्छ भने यसलाई चाहिँ 1500 2000 रुपियाँ केजीसम्म बेचबिखन गर्न सकिन्छ।
हजुर, यसको यो खानुको फाइदा र त्यो खानुको फाइदा हुन त आफैमा मह चाहिँ एकदमै फाइदाजनक हो।
यो खानुको फाइदा के छ भन्दा यसमा मह नै हो, तर खागोको मह, घरपालुवा मौरीको मह अनि एपी मेलिफेराको महमा भिन्न भिन्नै छ।
हजुर हजुर
जस्तै हामीले मासु मासु नै खान्छौँ, कुखुराको मासु, ब्रोइलर कुखुराको मासु, लोकल कुखुराको मासु हो, तिनमा के भिन्नता छ? त्यसमा प्रोटिन क्याल्सियमको भिन्नता भएको हुनाले हामीले गाउँघरमा गएर लोकल कुखुराको मासु खाँदाखेरि प्राइस पनि बढी तिर्नु परेको छ।
हजुर
त्यसरी नै हामीले घरपालुवा मौरी अथवा यो खागो मौरी, भिर मौरी छ भने यसको प्राइस अलि मेलिफेराको भन्दा बढी हुन्छ।
हुन्छ। अब हामीले तपाईँलाई यदि सम्झाउनु पऱ्यो भने हाम्रो दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, तपाईँ यत्रो महको होइन मौरीको पेसालाई व्यावसायिक रूपमा लगिरहनु भएको छ होइन, तपाईँ एउटा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ समाजको अगाडि। तपाईँलाई मौरी चाहिएमा अथवा मह काट्नु परेमा कस्तो खालको तपाईँले सेवा प्रदान गरिरहनु भएको छ, त्यसको बारेमा अलिकति।
अब यस्तो छ, तपाईँहरूलाई जहिले पनि यो मौरी प्राकृतिक रूपमा नभई नहुने चिज हो। यदि मौरी छैन भने 4 वर्षमा मानव अस्तित्व नै लोप भएर जान्छ, किनभने प्राकृतिकमा परागसेचन गराउने 80% काम चाहिँ यो हनी बीले नै गर्दछ।
हजुर
त्यही भएको हुनाले अब म के भन्छु भन्दा मौरी हामीले मह खानको लागि मात्रै पाल्ने होइन, एउटा वातावरण जोगाउनको लागि पनि हामीले मौरी पाल्नुपर्दछ।
हजुर
यदि तपाईँहरूको चाहना छ मौरी पाल्नुहुन्छ भने बेगनास पोखरा लेखनाथ नगरपालिका वडा नम्बर 31 बेगनास ताल बस पार्क नजिकै बेगनास मौरीघार उद्योग छ, त्यहाँ आएर तपाईँहरूले निःशुल्क परामर्श लिन पनि सक्नुहुन्छ र मौरीका सामग्री तथा मौरी गोला, रानी अथवा महहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरू यो संसारमा प्राकृतिक रूपमै मह र मौरीसँग रमाउन सक्नुहुनेछ।
हुन्छ सर, तपाईँको यो एकदमै साहसिक कामलाई आज हाम्रो क्यामेराबाट कैद गर्न पाइयो, तपाईँसँग यस्तो कुराकानी गर्न पाइयो, धेरै धेरै खुसी छौँ। अर्को पटक हामी तपाईँको घरमा अथवा तपाईँलाई व्यावसायिक रूपमा अलि लामो अनि त्यसपछि अलि मजाको इन्टरभ्यू लिउँला त्यति बेला। आज यो तपाईँको काम हामीले देखाउन पाउँदा हामी धेरै खुसी छौँ। अन्त्यमा केही भन्नु छ भने?
हस्, यहाँहरूलाई पनि धन्यवाद जुन मैले गरेको कामको तपाईँहरूले फलो गर्नुभयो। तपाईँहरू नहुने हो भने म एउटा कुनामा, एउटा कोठाको कुनामा अन्धकारमा रहिरहन्थेँ। तब जब तपाईँहरू मिडिया मार्फत मलाई सहयोग गर्नुभयो, म विश्वका कुना कुनामा पुग्न सफल भएँ।
हजुर हजुर,
तपाईँहरूकै मातहतबाट मैले यो पेसा चाहिँ यत्रो विश्व अन्तर्राष्ट्रियकरण गराइदिनु भयो।
आज अन्तर्राष्ट्रियकरण।
यसलाई तपाईँहरूलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु र यो धन्यवाद म यो मौरीलाई नै दिन चाहन्छु, किन भन्दा मौरी नै नहुन्थ्यो भने म पनि यहाँ यसरी रहन सक्थिनँ, यो प्रकृति पनि रहन्थेन भन्दै यहाँहरूलाई पनि विशेष धन्यवाद दिन्छु।
हस्, धन्यवाद सर।
हस्, thank you.
मेरो साथी टिभी, हरपलको सहयात्री।